धेरै सोच्ने, धेरै मन डुलाउने, मन आत्तिने बानीलाई के गर्न सकिन्छ वा कसरी उपचार गरिन्छ? पहिलो कुरा, कहिलेकाहीँ हल्का चिन्ता लिनु पनि स्वस्थकर नै हुन्छ, तर त्यसको लिमिटेसन पत्ता लगाउनुपर्छ। कतिसम्म चिन्ता लिनु ठिकै हो, चाहिने भन्दा धेरै सोचेको वा मन डुलाएको हो होइन, या कति धेरै हो, त्यो पत्ता लगाउनु पर्यो। त्यसको लागि मन मिल्ने साथी, परिवार, अझ मिल्छ भने साइकोलोजिस्ट वा थेरापिस्टसँग मनमा भएको कुरा खोल्नु पर्यो। कतिसम्म चिन्ता लिनु ठिकै हो, उनीहरू त्यस ठाउँमा भएको भए के गर्थे, उनीहरूको पर्सपेक्टिभ सुन्नु पर्यो। म त अति नै धेरै सोच्छु के भनेर आफूलाई गाली गर्नु भएन। दोस्रो, मनमा कुराहरू खेल्ने बित्तिकै मनको कुरा व्यक्त गरिहाल्नु पर्यो। मनमा अनेक तरङ्ग खेल्छन्, ती सबै एक एक गरेर बाहिर ल्याउनु पर्यो। दिमागमा खेलेको कुरा बाहिर नखोल्ने हो भने भित्रभित्रै गुम्सिएर छटपट्टि बनाउँछ, झन् एङ्जाइटी बढाउँछ। त्यसैले आफ्नो मनको कुरा सुनिदिने दुई तीनजना बनाउनु पर्छ। एकजना मानिस मात्र भयो भने उसले झिझो मान्न सक्छ। नम्बर 3, मनमा एउटै कुरा दोहोरिने गर्छ भने नयाँ कुरा, नयाँ तरङ्ग दिमागमा छिराउनुपर्छ। नयाँ नयाँ मेमोरी बनाउने, फरक एक्टिभिटिजमा भाग लिइरहने, फरक तरङ्गहरू दिमागमा खेलाउने हो भने दिमागमा खेलिरहेको पुराना कुरा, पुराना तरङ्गहरू विस्थापित गर्न सजिलो हुन्छ। त्यसैले सकेसम्म लिजर टाइम हुनु हुँदैन, व्यस्त भइराख्नुपर्छ। चौथो नम्बर, यदि निन्द्रा राम्रो परेको छैन भने केही समयको लागि लत नलाग्ने खालको निन्द्रा जगाउने औषधि खाएर कम्तीमा 7 घण्टा सुत्नुपर्छ। नम्बर 5, यदि योगा, मेडिटेसन वा ड्रइङ, कलरिङ, स्विमिङ, रनिङ आदि गर्दा मन शान्त हुन्छ भने दिनको 1-2 घण्टा गर्नुपर्छ। आफूलाई जे गर्दा सहज महसुस हुन्छ सोही गर्नुपर्छ। आफूलाई बिजी राखिराख्नुपर्छ, मन डिस्ट्र्याक्टेड राखिराख्नुपर्छ। नम्बर 6, मनमा जुन कुराले चिन्ता दिएको छ सो कुरा लेखेर राख्नुहोस्। त्यसमा मिति लेख्नुहोस्। 1 देखि 10 सम्मको स्केलमा त्यस चिन्तालाई ग्रेड गर्नुहोस्। 10 भनेको अति नै चिन्तित बनाएको, 1 भनेको हल्का मात्र, 1 देखि 10। अनि एक हप्तापछि सो लेखेको घटना र आफूले त्यस बेला दिएको ग्रेडलाई पुनर्मूल्याङ्कन गर्नुहोस्, पुनः हेर्नुहोस्। के त्यस बेला उक्त चिन्ता उपयुक्त थियो? के अहिले पनि उत्तिकै चिन्तित हुनुहुन्छ? त्यसको इभ्यालुएट गर्नुहोस्, कम्पेयर गर्नुहोस्, तुलना गर्नुहोस्। त्यसरी एक हप्तापछि फर्केर हेर्दा प्रायलाई पहिले लिएको चिन्ता चाहिने भन्दा धेरै चिन्तित भइएछ, खासै त्यसरी मन भारी नबनाए पनि हुने जस्तो लाग्छ। यसरी लेख्ने र सेल्फ इभ्यालुएट गर्ने प्र्याक्टिसले अर्को पटक चिन्ता लिँदा केही समयको लागि मात्र हो, 1-2 हप्तामा फरक सोचाइ आउँछ भन्ने मनमा पर्छ र चिन्तालाई केही काबुमा ल्याउने मत्थर पार्न सजिलो पर्छ, आफै बानी पर्छ। नम्बर 7, सबैको एकै खाले स्ट्रेससँग जुझ्ने खुबी हुँदैन। टिप्स र ट्रिक्सहरू पर्सनलाइज्ड वा इन्डिभिजुअलाइज्ड हुनुपर्छ। एङ्जाइटी डिसअर्डर नै डायग्नोज्ड भइसकेको हो भने तपाईँलाई थेरापिस्ट नै चाहिन सक्छ यस्तो प्र्याक्टिस गराउन। आफ्नो कुरा सुन्दा सुन्दा परिवार र साथीभाइ वाक्क भइसकेको वा ध्यान दिएर सुनेको जस्तो लाग्दैन, इग्नोर गर्न थाले भने यस्तो बेलामा थेरापिस्ट नै चाहिन्छ मनको कुरा खोल्न केही हप्ताको फरकमा। नम्बर 8, यदि जेनरलाइज्ड एङ्जाइटी डिसअर्डर भएको हो भने ससाना कुराले मनलाई लामो समय सताइरहन्छ। त्यसैले मनमा कुरा खेल्ने बित्तिकै मेरो दिमागले सानो समस्यालाई पनि ठुलो बनाइदिन्छ, दिमाग अस्थिर बनाइदिन्छ। मलाई जेनरलाइज्ड एङ्जाइटी डिसअर्डर छ, जेनरलाइज्ड एङ्जाइटी डिसअर्डर भएकोलाई यस्तो भइरहन्छ, वास्तवमै आत्तिनु पर्ने केही नभइकन पनि दिमागले खतराको घन्टी बजाइदिइरहन्छ। मैले चाहे पनि नचाहे पनि यो हुन्छ नै, योसँग जुझ्न मैले हर मेहनत गरिरहेको हुन्छु, तडपिरहेको हुन्छु, फेरि केही समयपछि अर्को चिन्ता आइलाग्छ, यो निरन्तर चलिरहन्छ। जुन कुराको अहिले मैले चिन्ता लिएको छु वास्तवमा त्यो त्यति चिन्ता लिने कुरा होइन, यो दिमाग खेलेको हो। म ठिक छु, म सुरक्षित छु भनेर आफ्नो मनलाई, आफ्नो दिमागलाई भनिराख्नुहोस्, सुनाइराख्नुहोस्, सम्झाइराख्नुहोस्। नम्बर 9, कसै भएन, निकै अप्ठ्यारो परेको छ, जीवन जिउनै गाह्रो भयो, एङ्जाइटी एट्याक बारम्बार हुन थाल्यो भने कहिलेकाहीँ अति नै गाह्रो भएको बेलामा खाने औषधि पाइन्छ, त्यस्तो लिन सकिन्छ। त्यसको लागि तपाईँले साइकाट्रिस्टलाई भेट्नुपर्छ। नम्बर 10, यदि धेरै सोच्ने, धेरै मन डुलाउने, मन आत्तिने बानी भएको धेरै साल भयो वा परिवारमा अरूलाई पनि छ भने दिनहुँ खाने एङ्जाइटीको औषधि चाहिन सक्छ। तर याद गर्नुहोस्, औषधिले पूर्ण निको पार्ने होइन, त्यसले मन अत्तालिने अवस्थासँग जुझ्न सजिलो बनाउने मात्र हो।